सँग डिलिङ गर्दाखेरि हाम्रो अध्यक्षज्यूले यो ठाउँ चाहिँ खबरदार नछुनु भनेर आदेश दिनुभयो। अध्यक्षज्यू र यहाँ सचिवज्यू हुनुहुन्छ, मैले सुनाएको उहाँहरूले, अब कतिसम्म सत्य हो, नछुनु भन्नुभयो। अनि त्यो मान्छे पक्रेको दिन मेरै मिक्लाजुङ दुईको मेरै वडाको एकजना दाईको काका भनौँ न, छोरा भतिजो, यहाँ राति अब भोलिपल्ट आउने आज आउने भोलि राति त रुक्नु पऱ्यो त्यहाँ। अनि त्यहाँ बस्दाखेरि बिहान पक्रेर लगेछ। अनि त्यहाँ गाउँपालिकामा माथि चौकीमा चाहिँ भेट भयो, अध्यक्षज्यू पनि आउनुभएको थियो, म पनि आएको थिएँ। अनि अध्यक्षज्यूसँग संवाद गर्दाखेरि अध्यक्षज्यूले भन्नुभयो त्यो ठाउँ कुनै हालतमा छुनुहुन्न, नछुनुहोस् तपाईँहरूले भन्नु। त्यसो भएपछि उहाँ हिँडिहाल्नुभयो, मैले त्यो भाइलाई उकासेर ल्याएँ। हिजो यस्ता डाँडाहरू जो सामुदायिक वनको आसपास भएका वेलिनीहरू नम्बरी जग्गा जेसुकै भए पनि सामुदायिक वनमा भएका कतिपय डाँडाहरूमा महागुरुको शालिग बनाएको छ। उदाहरणकै लागि म तपाईँलाई भन्छु, यो माथि हाम्रो के अरे पऱ्यो तुम्बेमा, तुम्बेमा माङहिम पनि छ, त्यहाँ शालिग पनि बनाएको छ। अब अझै माथि जानुहुन्छ भने हाङयोङमाको त्यो माथि सिलौटीदेखि लब्रेकुटीमा कहाँ त्यो दर्ता थियो होला, त्यहाँ पनि महागुरुको शालिग बनाएको छ। आखिर कसरी बनाएको त्यो धर्मावलम्बी र त्यहाँको समुदाय मिलेर नै बनाएको हो। फाल्गुनन्दको शालिग राख्ने हो कि अब महादेव शिवको मूर्ति राख्ने, त्यो चाहिँ मलाई स्पष्ट छैन। किनभने कार्यपालिकाको निर्णयमा थाम डाँडामा चाहिँ बकाइदा चाहिँ प्रदेश सरकारको सहयोगमा महागुरु फाल्गुनन्दको शालिग राखिनेछ भनेर निर्णय गरिएको छैन। अहिलेसम्म के देखाएको छुइनँ। अब अध्यक्षको एउटा कल्पना होला, अब अहिले यो क्षेत्रमा सेवा पूजा गर्नेहरूले चाहिँ महागुरुको शालिग राखौँ भनेर प्रस्ताव गर्यो। होइन, तिमीहरू ब्यागमा बस, प्रदेशले सहयोग गर्छ, प्रदेशले सहयोग गर्छ भने यही ठाउँमा महागुरुको शालिग बन्छ भनेर उहाँहरूले भनेको भने हो भने र अहिलेको सेवा पूजा गर्ने, हिजोदेखि सेवा गर्ने हाम्रा आस्थाहरूको पनि उद्देश्य त्यो हो। र भोलि गएर प्रदेश सरकार, गाउँपालिका, सङ्घीय सरकारको लगानीमा र यहाँको स्थानीय चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको सहयोगले यही ठाउँमा महागुरुको शालिग बन्छ भने त ओके छ, त्यसमा त दुई मत छैन।
उहाँले केही समय अगाडि त यो ठाउँमा त अब हुनै सक्दैन भन्दै हुनुहुन्थ्यो हैन। यहाँनिर भ्यू टावरको परिकल्पना गर्नुभयो, शिवजी महादेवको परिकल्पना गर्नुभयो। अहिले आएर चाहिँ अब यहाँ महागुरुको शालिग बन्छ भन्नुहुन्छ र लागि पर्नुहुन्छ भने हामी सम्पूर्ण मिक्लाजुङ गाउँपालिकावासी नै उहाँलाई सुसम्मानका साथ उहाँलाई अब माल्यार्पण गर्ने, उहाँलाई सलाम गर्ने हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको त्यसरी गर्नुहुन्छ भने त उहाँलाई स्वागत योग्य छ, स्वागत।
यो क्षेत्रमा उहाँले भित्री आँखाले हेर्नु पर्दछ, महात्माहरूलाई चिन्नु पर्दछ। आफ्नो भन्छन् उक्ति छ, एउटा सिक्काको दुई पाटा राजनीति गर्नुपर्छ। उहाँले गर्दै हुनुहुन्छ कि छैन? उहाँको कार्यकाल त अब हामीलाई लाग्छ हामीले यसरी नै बोल्नुपर्छ, धेरै त छैन। तर हाम्रो यो धार्मिक क्षेत्रको कामहरू रोकिँदैन, 5 वर्ष कार्यकाल हुँदैन, यसको निरन्तरता हो। त्यतिखेर उहाँले अनुहार कहाँ झुक्नुहुने हो? अब त्यो रह्यो एउटा कुरो। उहाँले सम्झी कसरी छोड्छौँ? यो हामीले छोड्छौँ, अरूले छोड्दैन नि त। लाखौँ राष्ट्र तथा अन्तर्राष्ट्र किराँत धर्म भक्तजनहरू, किराँत धर्म मान्ने, किराँत धर्मको महिमामा बुझ्नेहरू चुप लाग्छन्। म एकजना चुप लागेर के भयो? उहाँको अनुहार र मेरो अनुहार उस्तै छ मात्रै हो। हामी माया गर्छौँ। अर्को निर्वाचनमा पनि उहाँलाई यो क्षेत्रलाई सम्बोधन गरेर जानुभयो भने सायद त्यो ठाउँमा जिउँदाको के भन्छन्, जिउँदै रहन सक्नुहुन्छ, आउनुहुन्छ उहाँ। फेरि गाउँपालिकाको सम्वाहक हामी सलाम ठोक्न चाहन्छौँ, उहाँ सम्वाहकको रूपमा आउन सक्नुहुन्छ। तर यो तपोभूमिको रूपमा चाहिँ हामीले मान्दै आएको डाँडालाई सम्बोधन गरिनु पर्यो प्रष्ट रूपमा। यही नै हो, प्रष्ट रूपमा सम्पूर्ण राष्ट्र तथा यो बेलीढुङ्गा थाम डाँडादेखि लिएर राष्ट्र तथा अन्तर्राष्ट्रसम्म किराँत धर्मावलम्बीहरूको आत्मा आत्मामा भिज्नुपर्छ उहाँ। नत्र भने उहाँले पानी खुसीको रूपमा कसिङ्गार बढारे जाए, कसिङ्गार जुन हामी बढार्छौँ त्यसरी चाहिँ हामी यो डाँडाबाट बढार्न उहाँले कुनै क्षमता नगर्दा हुन्छ जस्तो लाग्छ मलाई, कुनै नसोचे दिए जस्तो लाग्छ।
त्यो बेहुली ढुङ्गामा छुटेको केही रकम वडाले छुट्याएको रकम चाहिँ गाउँपालिकाले कार्यान्वयन गर्न दिएन भन्ने आयो।
सामुदायिक वनमा हामीले पालिकाबाट कार्यान्वयन पऱ्यौँ भन्दा सामुदायिक त हामीले मुद्दा लाग्ने स्थिति सहजै रूपमा मुद्दा लाग्थ्यो नि त। सामुदायिक वनमा कसरी बजेट छुट्याएर गयो भन्ने खालको उपभोक्ता समिति पनि पर्थ्यो, उपभोक्ता समिति पनि जेल जाने अवस्था हुन्थ्यो, वडाध्यक्ष पनि पर्नुहुन्थ्यो, त्यसपछि हामी पनि मुछिन्थ्यौँ नि।
सामुदायिक वनभित्र कुनै कागज प्रक्रिया नमिलाइकन त्यस्तो खालको योजना फसाउन थालेपछि त विवाद परेको थियो। मैले काम गर्ने बेलामा आफूभन्दा अग्रज नीतिगत कुराहरू सोधेपछि मात्रै म अगाडि बढ्छु। पहिले जुन वडाले योजना बनाएर जुन बनाउँदै थियो सामुदायिक वनमा, अनि त्यहाँ वनको कर्मचारीले पक्रेर कार्य चलाउने भन्ने खालको कुरा भएको थियो। अब के गरौँ गरौँ, छोडिदिउँ त आफ्नै दाजुभाइहरू जेल जाकिने भयो। कानुनले त छोड्दैन नि, कराउने बेला अधिकार माग्ने बेलामा धेरै कराउँछ, कुर्लिन्छ, तर कानुनले पक्रेर भएपछि एक्लै भइन्छ। सामुदायिक वन कार्यालयको मातहतमा जङ्गल छ भने त्यो योजना छुट्याएर कार्यान्वयन कसरी कार्यान्वयन गर्ने, यो त नैतिकता पनि नदिने, यसमा त सिधै फसिने कुरा हो नि त सुमनजी। ले बनाए पनि त्यही ठाउँ बन्ने हो, फाल्गुनन्दकै बन्ने हो। वैधानिकता लिएर पालिकाले बनाए पनि त्यही फाल्गुनन्द बन्ने हो। आखिरी हामीले बनाएर छोड्ने हो त सुमनजी। मैले भनिरहेको छु नि बारम्बार, त्यो आक्षेप लाउन सजिलो काम गर्नु। चासो पालिकाको भयो भने दिनहरू कन्सिसै रहने छैन, किनकि फाल्गुनन्दको मूर्ति स्थापना गर्नलाई दिँदा त गाउँपालिकालाई समृद्ध बनाउन टेवा पुग्छ नि सुमनजी, पुग्दैन र त। तर हाम्रो जिम्मेवारीमा नभएको कुरालाई दिन अप्ठ्यारो हुँदो रहेछ।
अब अनौपचारिक कुरा, जस्तै यो सँगै फाल्गुनन्दको मूर्ति तयार गर्नका लागि थामडाँडालाई हेरेका छन् एक पक्षले,
होइन, जहाँ हेरेका छन् त्यही बनाउने हो, त्यही हो, त्यो बन्छ, तर नीतिगत कुरामा अलिक अप्ठ्यारो छ।
त्यो तपाईँको कार्यकालभित्रै बन्छ।
मैले बोलेँ, थोरै बोल्ने धेरै काम गर्ने, बहुमतको निर्णयलाई कदर गर्ने, कतिको उपयुक्त हुन्छ हुँदैन। मैले एउटै कुरा मात्रै भने, अब एउटा जातिले त्यहाँबाट हटाउन एउटा जातिले दिनु त भएन नि। अब पहिले पनि जडीबुटी डाँडा त समाधि स्थलको रूपमा रहेका थिए, अब उहाँहरूले हटाइयो, एउटा जातिले उपभोग गर्न अलिकति अप्ठ्यारो हुन्छ। बरु मेरो भनाइ मान्यता चाहिँ के भने स्थानीय सरकार पालिकाको मातहतमा आएपछि भोलि पर्सि उपभोग गर्न त आफ्नो जातीयता आधारले त गर्ने हो।
त्यसो भए आज यही मिडिया मार्फत के के कुरालाई जानकारी गरौँ भने जब
समग्रमा यसो समग्रमा बन्छ, मैले बोलेपछि सकियो। नीतिगत कुरामा अप्ठ्यारो भएन भने बजेट नि हामीले तयारी गरेका छौँ, प्रदेश सरकार पनि आउँछ, मैले जे जे बोलेको छु त्यो पुरा गरेर छोड्छु।
त्यही त हामीले सुनेको कुरा चाहिँ के त भन्दा गाउँपालिका अध्यक्ष अमराज माखिमज्यूले चाहिँ थामडाँडामा शालिग प्रतिमाको हुँदैन भनेर मैले सुनेका थियौँ।
होइन, यस्तो मैले हुँदैन भन्नु खोजेँ होइन, त्यो सामुदायिक वन हो। सामुदायिक वनले हामीले गाउँपालिकालाई हस्तान्तरण गरिसकेको छ, वनले हामीले दिएको छैन, कटान आदेश दिएको छैन। डिपिआर गर्न पनि सबै डिपिआर पनि गरिसकेका छौँ। पालिकाकै नाममा 10वटा डाँडा, बेहुली ढुङ्गा, जडीबुटी सबै बनिसकेका छन् र वन उपभोक्ता समितिले पनि दिएका छन्।
थामडाँडामा डिपिआर परिसक्यो।
र
हार्दिक सेवारो। आजको यस कार्यक्रम माङसेबुङ टिभीको युट्युब च्यानलबाट पनि लाइभ भइरहेको छ भने रेडियो माङसेबुङ 104.6 मेगाहर्जको अफिसियल पेजबाट पनि लाइभ भइरहेको छ। मिक्लाजुङ गाउँपालिकामा आइपुगेका छौँ। यो ऐतिहासिक स्थलमा आइपुगेका छौँ जहाँ यसको ऐतिहासिक इतिहास छ र आदिवासी जनजातिहरूको एउटा भूमिको रूपमा आएको भएको स्थलमा हामी आइपुगेका छौँ, जसका लागि मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर्वप्रथम म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेवाहरू अध्यक्षज्यू, अनि आराम कुशल हुनुहुन्छ?
धन्यवाद सेवारो, आरामको कुशल।
के गर्दै हुनुहुन्छ नि?
अहिले त अब आर्थिक वर्ष 77-78 को नयाँ कार्यक्रमहरूको चाहिँ सिलसिलाबद्ध रूपमा अब यो समितिहरू गठन गर्ने अनि योजना कार्यान्वयन गर्ने क्रममा चाहिँ हामी अहिले सुरुवात गरिरहेका छौँ।
भनेपछि यो तपाईँको यो मिक्लाजुङ गाउँपालिका समृद्ध गाउँपालिकाको रूपमा स्थापित भएको छ, तपाईँको वडाको विकास चाहिँ के भइरहेको छ?
हजुर, वडाको हकमा भन्नुपर्दाखेरि हामीले सुरुमा त अब जनताका आधारभूत आवश्यकता जति छन्, हिजो गर्दै गरेका कार्यक्रमहरूलाई थप सपोर्टिङका लागि खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका अन्य पूर्वाधार बाटो, मोटर बाटोहरू लगायत धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रहरूको संरक्षण सम्वर्धन गर्ने यी इत्यादि क्रियाकलाप नै कार्यक्रमहरू बनाएर चाहिँ त्यस्ता कार्यक्रममा अगाडि बढाइँदैछ।
भनेपछि तपाईँहरूको यो स्थानीय तह आइसकेपछिको अवस्थामा तपाईँको यो वडामा स्थानीय जनताले, वडा नम्बर 2 का जनताहरूले स्थानीय तह आयो र हाम्रो वडा अध्यक्षहरूले, हाम्रो जनप्रतिनिधिहरूले अब चाहिँ हामीले सोचेको अनुसारको काम हुँदैछ भन्ने चाहिँ फिल गरिरहेको छ कि छैन?
हजुर, समग्रमा त्यो 100% भन्ने त हुँदैन, तथापि पनि हामी आइसकेपछि हिजोको समग्रमा हेर्दा हिजोको भन्दा धेरै बजेट छ अहिले स्थानीय तहमा। हिजो गाउँ विकास समिति हुँदाखेरि एउटा गाविसमा 25 लाख 30 लाख आउँथ्यो। अहिले एउटै वडामा लगभग 50 लाखभन्दा माथि छ, लगभग करोडको हाराहारी। अहिले मिक्लाजुङ गाउँपालिकाले वडाको सिडिङ चाहिँ गर्दै गर्दाखेरि लगभग करोडको हाराहारी छ। मेरो मिक्लाजुङ वडा नम्बर 2 मा चाहिँ गत आर्थिक वर्षभन्दा यो चालु आर्थिक वर्षमा चाहिँ अलिक कम छ। अहिले हाम्रो 50 लाख हाराहारी छ।
50 लाखले काम तपाईँले विनियोजन सकिसक्नुभयो।
हजुर, सकिसकेको छ।
के केमा बढी जस्तो लगाउनु भएको छ?
मेरोमा धेरै चाहिँ स्वास्थ्यमा हो, स्वास्थ्यमा धेरै लगानी गरिएको छ। किनभने मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 चाहिँ राष्ट्रिय महत्त्वको अभियानहरू पुरा गरेको पहिले गाविस थियो। जस्तो बालमैत्री वडा, यो बालमैत्री वडा भनेको चाहिँ मिक्लाजुङ गाउँपालिकामा अहिले यो मिक्लाजुङ 1 र 2 मात्रै हो घोषणा भएको र नेपालको छैटौँ बालमैत्री वडा पनि हो। अरू अहिले मिक्लाजुङमा आबद्ध भएका वडाहरूमा बालमैत्री वडा घोषणा गर्न बाँकी नै छ। र हामीले चाहिँ नेपालको पूर्वाञ्चलको पहिलो, मेची अञ्चलको दोस्रो बालमैत्री वडा घोषणा गऱ्यौँ, ओडिएफ घोषणा गऱ्यौँ। त्यसरी खोपमुक्त वडा, साक्षरता घोषणा गरेको वडा र मिक्लाजुङ गाउँपालिका आइसकेपछि हामीले मिक्लाजुङ 2 चाहिँ पूर्ण सरसफाइ उन्मुख पहिलो वडा, 5 थरकै पहिलो वडा पनि घोषणा गरेको छु। यो चाहिँ मेरो कार्यकालमा पहिलो एउटा गौरवको कार्यक्रम हो।
अब कतिको सजिलो छ अहिले स्थानीय तहमा सत्ता र शक्ति नेपाल कम्युनिस्ट पार्टीको छ होइन? अब तपाईँ काङ्ग्रेस खेमाबाट आउनुभएको हो भन्ने सुनिएको छ होइन?
हजुर हजुर।
कतिको सहज छ काम गर्नलाई?
अब यो चाहिँ कस्तो छ भने तपाईँले कुरा उठाइहाल्नुभयो। मिक्लाजुङको हकमा भन्ने हो भने स्थानीय निर्वाचन हुँदै गर्दाखेरि यो मिक्लाजुङको जम्मा पहिलाका साबिक 6वटा गाविसहरू चाहिँ फुटेर जम्मा 8वटा बनाइएको छ। अहिले 8वटा वडामध्ये निर्वाचनको सन्दर्भमा चाहिँ नेकपाले 4 सिट र नेकपा माओवादीले 3 सिट र काङ्ग्रेसले 1 सिट जित्यो, जम्मा 8 सिट, 8वटा वडा। र अहिले काम गर्दै जाँदाखेरि चाहिँ मिक्लाजुङको सन्दर्भमा हेर्दाखेरि अब म एक सिटे मात्रै भएँ, कार्यपालिका सदस्य एक कार्यपालिका बढीमा अब हामी चाहिँ कङ्ग्रेसबाट 3जना मात्रै छौँ। एउटा कार्यपालिका सदस्य हुन्छ, 2जना कार्यपालिका सदस्य, म वडा अध्यक्ष। कतिपय कुराहरूमा कहिले मतान्तर हुन्छ। अब तथापि त्यस्तो साह्रो त्यस्तो गाह्रो चाहिँ छैन। तथापि पनि अलिकति यो हिजो एउटा संरचना, एउटा संस्कार बसेको छ नेपालको राजनीतिक इतिहासमा। अब दलीय हिसाबले जसको बहुमत बढी हुन्छ, बहुमतले कुनै पनि कार्यविधिहरू पास गर्दै जाँदाखेरि अब अल्पमतमा मान्छेहरूले कुरा उठाउँदै गर्दा पनि बहुमतले जित्ने, बहुमतले पास गरेपछि पास भयो भन्ने चलन छ। कहिले कहिले त्यस्ता अभ्यासहरू मिक्लाजुङ गाउँपालिकामा भएको छ, तर त्यस्तै धेरै चाहिँ भएको छैन।
भनेपछि अलिक गाह्रो, थोरै गाह्रो महसुस चाहिँ भयो।
थोरै गाह्रो साह्रो त भइहाल्छ, किनभने यो हाम्रो संस्कारै त्यस्तो छ, राजनीतिक संस्कारै त्यो बसेको छ। अहिले सदनमा हेरौँ न, माथि सङ्घीय संरचना हेरौँ त्यस्तै छ। तर स्थानीय निकायमा हामी त्यति साह्रो चाहिँ गिर्नु हुँदैन, किनभने हामी त समग्र जनताको हकहितको लागि आएको। त्यसैले पार्टीभन्दा पनि माथि उठेर जनताको जनादेशलाई बुझेर हामीले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना हो। र मैले जाने बुझेका कति कुराहरू म सेयर गर्छु पालिकामा, तर कतिपय साथीहरूले त्यो सेयर गरेको कुरा पनि कहिले कहिले त्यसलाई चाहिँ अलिक राजनीतिक प्रतिशोधको भावनाले बुझ्ने किसिमका गर्छन्। तथापि पनि मलाई चाहिँ के अरू लागेको के हो भने अब अलिक डिस्कसिङ गर्ने कुरामा अलिक कमजोरै भइयो भने त झन् पेले पेले भइन्छ। तर डिस्कसिङ कुराहरूमा म त्यति साह्रो कमजोर छुइनँ। हरेक कुरामा म आफ्नो कुरा राख्छु, अभिमत कुराहरू जाहेर गर्छु। त्यसले गर्दाखेरि कतिपय कुराहरू मेरो कुराहरू पनि पालिकाले कहिले कहिले सुनेको छ। त्यसले गर्दाखेरि त्यति साह्रो हेपा दृष्टिकोण चाहिँ भएको छैन।
भनेपछि यो मिक्लाजुङ गाउँपालिकामा सबैलाई समान दृष्टिले हेरिँदैछ।
समग्रमा त्यो हो हेराइ, तर विकास निर्माणको क्रममा हेर्दाखेरि अलिकति अब यो पालि मलाई चाहिँ अलिकति लागेको कुरा भन्नुपर्छ। प्रदेश र सङ्घीय कार्यक्रममा चाहिँ अहिले यो गोजीबट्टे गोजीबट्टे स्टाइलले कार्यक्रमहरू आइराखेको महसुस भइरहेछ। मैले यसको बारेमा पहिले गाउँसभामा पनि कुरा राखेँ र यस्तो यो अलिकति गोजीबट्टे कार्यक्रम नगरौँ। गोजीबट्टे कार्यक्रम गर्दाखेरि हामीलाई के अप्ठ्यारो पर्छ भने अहिले आवधिक कार्यक्रमहरू ल्याउनुपर्छ, त्यस्ता कुराहरू नसमेटिन सक्छ। अब 5 वर्ष कार्यकालमा गरिने चाहिँ नि एकै वर्षमा सिद्धिनु नसक्ने कार्यक्रमहरू हुन सक्छन्, त्यसलाई आवधिक कार्यक्रममा लानुपर्छ। 5 वर्ष चाहिँ नि कार्यक्रमहरू लानुपर्छ। त्यस्ता कुरा चाहिँ अलिकति पालिकामा सल्लाह गरेर त्यसको सबै कुराहरू बुझेर मात्रै लगानी गर्दा चाहिँ जनताले भोलि चाहिँ जनमुखी कार्यक्रम भनेर महसुस गर्छन् भन्ने चाहिँ मेरो धारणाहरू रहेका छन्।
अब यो अध्यक्षज्यू, यो मिक्लाजुङ गाउँपालिका स्वभावैले धार्मिक र सांस्कृतिक स्थल हो हैन, नामैबाट काफी छ, यो सबैलाई थाहा छ।
हजुर हजुर
पछिल्लो समयमा मिक्लाजुङ गाउँपालिकामा एउटा गौरवको आयोजना भइरहेको बुद्ध पार्कका कुराहरू देशभरि नै चर्चामा छ हैन।
हजुर
त्यति मात्रै होइन, मिक्लाजुङ गाउँपालिका त एउटा कृषि उन्मुखको कार्यक्रम गर्यो भनेर बीबीसीले पनि रिपोर्ट गरेको थियो। यसअघि हाम्रै टिमले गाउँपालिका अध्यक्षज्यू र वडा नम्बर 5 को वडा अध्यक्षज्यूसँग पनि हामीले अन्तर्वार्तामा यी कुराहरू गरेका छौँ।
हजुर
अब यो अवस्थामा यहाँनिर यो विशेष गरी मिक्लाजुङ गाउँपालिका आदिवासी जनजातिहरूको कर्मथलो हो होइन, त्यो सबैलाई थाहा छ।
हजुर हजुर
तर धार्मिक हिसाबले पनि, धार्मिक सांस्कृतिक हिसाबले पनि किराँत धर्म मान्नेहरूको बाहुल्यता यही क्षेत्रमा छ।
हजुर।
अब त्यो अवस्थामा चाहिँ पछिल्लो समयमा यो बुद्ध पार्क निर्माण गर्दै गर्दा किराँत धर्मावलम्बीहरूलाई चाहिँ उपेक्षा गरियो, गाउँपालिकाले उपेक्षा गर्यो भन्ने कुरा आइरहेछ नि। यो फेरि बुद्ध पार्क निर्माण हुँदै गर्दाखेरि यो क्षेत्र अहिले हामीले कार्यक्रम तयारी गरिरहेको स्थल यो बेहुली ढुङ्गा, यो ऐतिहासिक ढुङ्गा, यो थाम डाँडा लगायतका यो डाँडाहरूलाई चाहिँ छुट्याइयो भन्ने आएको छ। के लाग्छ त्यो चाहिँ?
यसको बारेमा तपाईँलाई राम्रै प्रश्न सोध्नु मलाई। मिक्लाजुङ गाउँपालिकाले आर्थिक वर्ष 75-76 देखि चाहिँ गौरवको आयोजना कार्यक्रम बनाउने भनेर प्रस्ताव आयो पालिकामा। कस्तो कार्यक्रम ल्याउने त भन्ने कुरा चर्चा हुँदै गर्दा हाम्रो गाउँपालिका अध्यक्षले भन्नुभयो जडीबुटीमा चाहिँ बुद्धको मूर्ति राख्नुपर्छ। हामीले मूर्ति राखिसकेपछि त्यहाँ चाहिँ सालमा हामी 1 करोडको आम्दानी गर्छौँ, त्यसैले त्यहाँ लगानी गरौँ भन्ने प्रस्ताव राख्नुभयो। अनि बुद्धको मूर्ति नै किन राख्ने, अरू झन् महागुरु फाल्गुनन्द शालिग राख्दा के हुने, अनि अन्य चाहिँ शिवको मूर्ति राख्दा के हुने, अन्य धार्मिक संस्थाहरूको मूर्ति राख्दा के हुने भन्ने पनि चर्चा आयो। र उहाँले के भन्नुभयो भने अहिले संसारको परिवेशमा चाहिँ बुद्ध जहाँ जहाँ बुद्धको मूर्ति राखेको छ त्यहाँ चाहिँ टुरिस्टहरू बढी आउने, आन्तरिक पर्यटक र वैदेशिक विदेशहरू बढी आउने, त्यसैले बुद्धको मूर्ति राखौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। र हामीले 1 करोड रुपियाँ, 1 करोड 30 लाख रुपियाँ 75-76 मा गौरवको आयोजना भनेर त्यो सालको सबैभन्दा ठुलो पैसा यो बुद्ध पार्कमा हामीले लगायौँ र यो क्रमागत छ अहिले। त्यसो हुँदै गर्दाखेरि यहाँ धेरै कुराहरू अप्ठ्याराहरू पनि सिर्जना भए। नयाँ नयाँ आउँदाखेरि सबै कुराको ज्ञान नभएको एक, दोस्रो कुरा यो सबै क्षेत्रहरू सामुदायिक वनको स्वामित्व अधिकारभित्र छ। यो चाहिँ वन ऐन नियमावलीभित्र पर्ने कुराहरू छन्। एकचोटि सर डाँडा अन्वेषण भयो, हेरियो र बुद्ध पार्क त्यहाँ राख्ने भन्ने कुरा भयो। अनि पछि चाहिँ यसमा केही समस्याहरू आए, जस्तो सामुदायिक वनसँग समन्वय गर्ने, वनसँग समन्वय गर्ने कुरा, यहाँको उपभोक्ता समिति समन्वयको कुरा, त्यहाँ च्यानहरू थियो, समाधि जस्तो हामी यहाँ च्यान देखिरहेको छौँ, त्यहाँ समाधिहरूले विस्थापन गर्ने कुराहरू आए। र पछि यो चाहिँ प्राविधिक हिसाबमा चाहिँ कानुनी हिसाबले इआई गरेर मात्रै यो लानुपर्ने। त्यसो हुँदै गर्दाखेरि यहाँनिर मुद्दा पनि पर्यो पालिकालाई, उपभोक्ता समितिले नसोधी रुख काट्यो भनेर मुद्दा पनि लगायो पालिकालाई। त्यसलाई पनि बिस्तार बिस्तार विधि र प्रक्रियासँग समन्वय गरेर अहिले चाहिँ त्यसलाई समेट्ने काम भएर बुद्ध पार्क बन्दैछ। र अर्को कुरा चाहिँ यो थाम डाँडाको हकमा चाहिँ म के भन्छु भने थाम डाँडा चाहिँ बुद्ध पार्कको डिपिआर गर्दाखेरि यसको नक्सा चाहिँ पालिकाले यो थाम डाँडाको नक्सा बनाएको थिएन। र यहाँ थाम डाँडामा चाहिँ र बेहुली ढुङ्गा नजिकै यो थाम डाँडामा चाहिँ पहिलेदेखि म सानो हुँदा, म 12-13 वर्ष हुँदाखेरि 42-43 सालको कुरा, जतिखेर चाहिँ यहाँ मेरो आमा, हाम्रो बुवाहरू दाजुभाइ गाउँबाट चाहिँ त्यो झम्टा र ढोलसँग यहाँ आउनुहुन्थ्यो महागुरुको जन्म जयन्तीको बेला। अनि यो उभौली उधौली सेवामा चाहिँ यहाँ बेहुली ढुङ्गाको उसमा आएर चाहिँ रातभरि आराधना गर्नुहुन्थ्यो। हाम्रो आमा सितारा बजाउनुहुन्थ्यो, सितारा ल्याएर त्यहीँ सिताराको सुनाउनुहुन्थ्यो। अनि यो चाहिँ बेहुली ढुङ्गाको आसपासमा पूजा होमरी गर्ने चलन गर्थ्यो। त्यही सन्दर्भमा यहाँ चाहिँ पहिल्यैदेखि सेवा पूजा गर्ने धार्मिक हाम्रो किराँत धर्मप्रति आस्था राख्ने हाम्रो यो बेहुली ढुङ्गा संरक्षण र यो महागुरुको जन्मजयन्ती गर्ने समिति छ यहाँ पहिलेदेखि। उहाँहरूले सालिन्दा यहाँ पूजा गर्नुहुन्छ। महागुरुको जन्मजयन्ती मनाउनु छ। हामीले भर्खरै हिजो पनि मनाएको छ, हेर्नुहोस् यहाँ ध्वजा छ, हिजो म आफै आएको थिएँ। र उहाँहरूले गत आर्थिक वर्षमा मैले ल उहाँहरूले प्रस्ताव राख्नुभयो, अब हामी शालिग र मन्दिर बनाउनुपर्छ। त्यहाँ चाहिँ हाम्रो गुरुले अहिले वर्तमान अङ्सीमा मुयुम आत्मानन्द सिंह गुरुले चाहिँ यहाँ आशीर्वाद दिनुभएको छ, जति छिटो त्यहाँ समन्वय गरेर यहाँ चाहिँ शालिग राख्ने र त्यहाँ मूर्ति के अरे मन्दिर युमा माङ्हिम बनाउने भनेर उहाँहरूले आदेश गर्नुभएको छ। अध्यक्षज्यू के गरौँ भन्नु उहाँले सल्लाह माग्नुभयो। अनि समिति उहाँहरूले गठन गर्नुभएको छ, निर्माण समितिको अध्यक्ष पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि भएर सोध्नु सक्नुहुन्छ तपाईँले धेरै कुरा। त्यसो गर्दै गर्दा मैले मेरो वडाबाट 1 लाख रुपियाँ छुट्याइदिएँ, ल ठिक छ गरौँ भनेर मैले 1 लाख रुपियाँ छुट्याएँ। अनि गत आर्थिक वर्षमा अनि उहाँहरूले काम गर्नु थाल्नुभयो, काम गर्नुभयो। कोरोनाको समय पनि थियो, अब चैतदेखि त गत चैतदेखि त कोरोना लागिसकेको थियो, सुरु भइसक्यो लकडाउन, तथापि पनि उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो। र पछि यहाँ एउटा विवाद आयो। अब यो ठाउँ चाहिँ च्यान छ, यहाँ हाम्रो लामाहरूको च्यान छ, समाधिस्थल। त्यतिखेर हाम्रो निर्माण समितिहरूले पनि सम्बन्धित सरोकारवाला यो समाधिस्थलका समुदाय अनि यो क्षेत्रका यो थामडाँडा सामुदायिक वन, यता रवि जडीबुटीका सबै समुदायसम्म उहाँहरूले ल हामीले यस्तो भिजन ल्यायौँ हजुर के गरौँ भनेर उहाँहरू जानुभएको छ स्वयं भेट्नु। उहाँले लिखित पनि ल्याउनु भएको छ, ठिक छ गरौँ भनेर उहाँले सहमति पनि दिनुभएको छ। सहमति दिँदै गर्दाखेरि यहाँनिर चाहिँ रोकियो काम, फेरि रोकियो। के कारणले रोकियो? अनि यहाँ वनले चाहिँ मुद्दा हाल्यो भनेर यहाँ रोकियो, काम गर्नु दिएन, यहाँ खार्दै थियो अलिकति। अनि हाम्रा धार्मिक साथीहरू चाहिँ यहाँ 3-4 दिन जति, 3 दिन जति भएको थियो होला, यहाँ लगातार आउने फाड्ने, रवि आरबोटे यो केन्द्र हो यो सराङ डाँडा साथ खन्दै गर्दाखेरि यहाँ पक्रियो मान्छे, पुलिस आएर पक्रेर लग्यो। अनि मलाई फोन आयो तपाईँको वडाको मान्छे पक्रेको छ भने। अनि कसले पक्र्यो? वनको मान्छेले चाहिँ समुदायलाई चाहिँ त्यहाँ वनको जङ्गल फाँड्यो अरे अनि पक्रेर लग्यो अरे भन्नु। तर वास्तविक त्यो चाहिँ मलाई इस्यु बनाएको जस्तो मात्र लाग्यो। कुनै सामुदायिक वनको मान्छेले मलाई तपाईँको मान्छेले जङ्गल फाँड्दै थियो र हामीले पक्रेर लगेको भनेर कसैले भनेनन्। पछि चाहिँ त्यस्तो खालको विङ बनाए। मलाई चाहिँ लाग्छ अब यो ठाउँ चाहिँ त्यतिखेर यो बुद्ध पार्कको डिपिआर हुँदा यो ठाउँको डिपिआर भएको पनि छैन, इआई गरेको पनि छैन। अनि पछि गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो निर्माण समितिका साथीहरू प्रहरीमा गएपछि प्रहरीले गाउँपालिकामा समन्वय गर्नु भन्ने कुरा आयो। निर्माण समितिका साथीहरू गाउँपालिका जानुभयो। गाउँपालिकामा उहाँहरूसँग डिलिङ गर्दाखेरि हाम्रो अध्यक्षज्यूले यो ठाउँ चाहिँ खबरदार नछुनु भनेर आदेश दिनुभयो। अध्यक्षज्यू र यहाँ सचिवज्यू हुनुहुन्छ, मैले सुनाएको उहाँहरूले, अब कतिसम्म सत्य हो, नछुनु भन्नुभयो। अनि त्यो मान्छे पक्रेको दिन मेरै मिक्लाजुङ दुईको मेरै वडाको एकजना दाइको काका भनौँ न, छोरा भतिजो, यहाँ राति अब भोलिपल्ट आउने आज आउने भोलि राति त रुक्नु पऱ्यो त्यहाँ। अनि त्यहाँ बस्दाखेरि बिहान पक्रेर लगेछ। अनि त्यहाँ गाउँपालिकामा माथि चौकीमा चाहिँ भेट भयो, अध्यक्षज्यू पनि आउनुभएको थियो, म पनि आएको थिएँ। अनि अध्यक्षज्यूसँग संवाद गर्दाखेरि अध्यक्षज्यूले भन्नुभयो त्यो ठाउँ कुनै हालतमा छुनुहुन्न, नछुनुहोस् तपाईँहरूले भन्नु। त्यसो भएपछि उहाँ हिँडिहाल्नुभयो, मैले त्यो भाइलाई उकासेर ल्याएँ। त्यस पछाडि यो पेन्डिङको पेन्डिङ रह्यो। अब अहिलेसम्म पनि खुलेर नआएको कुरा चाहिँ के हो भने पालिका पनि यसको बारेमा बेछलफल भएको छैन। निर्माण साथीहरू, निर्माण गर्ने हाम्रो समितिका साथीहरूले, म न्यायिक समितिको सदस्य भएको नाताले न्यायिक समितिमा पनि उजुरी गर्नुभयो। न्यायिक समितिको संयोजक हाम्रो उपाध्यक्ष उर्मिला राई हुनुहुन्छ, गाउँपालिका उपाध्यक्ष। हामी दुईजनाले अध्यक्षज्यूको चेम्बरमा लगेर राख्यौँ, यो यस्तो यस्तो छ, यसले समन्वय गर्नुपर्छ, यसले ठुलो विवाद ल्याउँछ भनेर हामीले प्रस्ताव पनि राख्यौँ, विशेष अध्यक्षसँग सम्बन्धित कुरा। अनि उहाँले के मात्रै भन्नुभयो भने अब यो मुद्दा लाग्छ, वनको कुरा हो, त्यसैले अहिले छुनु हुँदा तपाईँहरू पनि जाग्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि हामी त्यतिकै उहाँलाई तपाईँको जिम्माको कुरा के गर्नुहुन्छ तपाईँले सक्नुहुन्छ भनेर हामी त्यो निवेदन दियौँ। र मलाई चाहिँ लागेको के भने हिजो यस्ता डाँडाहरू जो सामुदायिक वनको आसपास भएका वेलिनीहरू नम्बरी जग्गा जेसुकै भए पनि सामुदायिक वनमा भएका कतिपय डाँडाहरूमा मागुरको शालिग बनाएको छ। उदाहरणकै लागि म तपाईँलाई भन्छु, यो माथि हाम्रो के अरे पऱ्यो तुम्बेमा माङहिम पनि छ, त्यहाँ शालिग पनि बनाएको छ। अब अझै माथि जानुहुन्छ भने हाङयोङमाको त्यो माथि सिलौटीदेखि लब्रेकुटीमा कहाँ त्यो दर्ता थियो होला, त्यहाँ पनि मागुरको शालिग बनाएको छ। आखिर कसरी बनाएको त्यो? धर्मावलम्बी र त्यहाँको समुदाय मिलेर नै बनाएको हो नि। र मैले के पनि भने पालिकामा यो मिलेर काम गर्नुपर्छ, रोक्नुभन्दा पनि समुदायसँग कसरी हुन्छ, वनसँग कसरी हुन्छ, हिजो सेवा पूजा गर्ने समितिहरूलाई त्यहाँनिर काम गर्न अवसर दिउँ भनेर मैले चाहिँ पटक पटक आग्रह गरिरहेको छु। अब यसको बारेमा अब अध्यक्षज्यूले के सोच्नु भएको त,
पछिल्लो समयमा गाउँपालिका अध्यक्षज्यूले हामीसँग कुराकानी गर्दाखेरि त्यो क्षेत्रमा, त्यो थामडाँडा भन्ने क्षेत्रमा महागुरु फाल्गुनन्दको प्रतिमा मेरो कार्यकालमै बन्छ भन्नुभएको छ।
उहाँले के वचन गर्नुभयो भने अब अहिले पालिकाबाट त्यो पैसा सैसा छुटेको छैन। उहाँले भन्नुभयो प्रदेशले सहयोग गर्छ, त्यहाँ महागुरुको शालिग चाहिँ पालिकाको रोबरमा राख्ने भन्ने खालको कुरा चाहिँ प्रस्तावमा अस्ति ल्याउनु भयो। तर अब कहिले आउने भन्ने कुरा चाहिँ निश्चित छैन। यो आर्थिक वर्षमा आउने हो कि आगामी आउने हो कि अब पछिल्लो दिनहरूमा आउने केही टुङ्गो भएको छैन। अब अस्ति मैले सुन्नुमा हो, अब कहाँसम्म हो, यहाँ चाहिँ अध्यक्षज्यूले नै त्यसरी भन्नुभयो भन्ने सुने। अब उहाँले कतिसम्म भन्नुभयो नभन्नु, यहाँ चाहिँ अहिले यो हामी बसेको ठाउँमा चाहिँ शिवको मूर्ति पनि राख्ने भन्दैछ अरे, भन्दै हुनुहुन्छ अरे। अरे तल त्यो खारेको बेलुढुङ्गा मास्तिर खारेकोमा चाहिँ महागुरु शालिग महागुरुको राख्ने अरे भन्दै पनि हुनुहुन्छ अरे भन्ने पनि सुने। अब यो अर्को कुरा तपाईँले भने जस्तो अस्ति त्यो कुरा उठ्दै गर्दाखेरि फेरि अध्यक्षज्यूले होइन प्रदेशले लगानी गर्छ भने त्यहाँ महागुरुकै शालिग राख्ने हो त्यो ठाउँमा। त्यसो गर्दा हाम्रो धर्मावलम्बी साथीहरूले पैसा सैसा बटुलिराख्नु पनि परेन, स्वतः प्रदेशको लगानी र गाउँपालिकाको लगानी बन्छ भने त्यही बनाउने हो भन्दै पनि हुनुहुन्थ्यो। तर अहिले पनि स्पष्ट रूपमा यहाँ महागुरु फाल्गुनन्दको शालिग राख्ने हो कि अब महादेव शिवको मूर्ति राख्ने, त्यो चाहिँ मलाई स्पष्ट छैन। किनभने कार्यपालिकाको निर्णयमा थामडाँडामा चाहिँ बकाइदा चाहिँ प्रदेश सरकारको सहयोगमा महागुरु फाल्गुनन्दको शालिग राखिनेछ भनेर निर्णय गरिएको छैन। अब
कार्यपालिकामा निर्णय छैन। त्यसो भने कार्यपालिकामा थामडाँडामा चाहिँ के राख्ने भनेर निर्णय भएको छ त?
केही पनि छैन। अब मैले चाहिँ अहिलेसम्म के देखाएको छुइनँ। अब अध्यक्षको एउटा कल्पना होला, अब अहिले यो क्षेत्रमा सेवा पूजा गर्नेहरूले चाहिँ महागुरुको शालिग राखौँ भनेर प्रस्ताव गर्यो। होइन तिमीहरू ब्यागमा बस, प्रदेशले सहयोग गर्छ, प्रदेशले सहयोग गर्छ भने यही ठाउँमा महागुरुको शालिग बन्छ भनेर उहाँहरूले भनेको भने हो भने र अहिलेको सेवा पूजा गर्ने, हिजोदेखि सेवा गर्ने हाम्रा आस्थाहरूको पनि उद्देश्य त्यही हो। र भोलि गएर प्रदेश सरकार, गाउँपालिका, सङ्घीय सरकारको लगानीमा र यहाँको स्थानीय चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको सहयोगले यही ठाउँमा महागुरुको शालिग बन्छ भने त ओके छ, त्यसमा त दुई मत छैन। तर यो ठाउँमा बन्नुपर्छ भन्ने चाहिँ हाम्रा यहाँको सेवा पूजा गर्ने समितिको माग हो, किराँत धर्मावलम्बीको माग छ।
किराँत धर्मावलम्बीको माग पनि छ।
तर अब अहिले उहाँको अहिले उहाँको भनाइमा चाहिँ चित्त दुखेको या अलिकति अस्पष्ट भएको कुरा भने कतै अध्यक्षज्यूले यहाँ शिवको मूर्ति पो राख्ने हो कि भन्ने आशंका पनि उहाँमा छ। त्यसले गर्दा यो
अब स्थानीय तहमा वडा सरकारले विनियोजन गरेको रकम गाउँपालिकाले पास गर्नै नदिने स्थानीय तहमा त्यो खालको घटना त धेरै ठाउँमा पनि छ। तपाईँले विनियोजन गर्नुभएको रकम गाउँपालिका अध्यक्षले रोक्नुभयो, कस्तो लाग्छ त्यसमा?
मैले के प्रस्ताव गरेँ भने समितिको साथीले भन्नुभयो अनि कागजपत्रहरू मिलायौँ, काम पनि गर्नुभयो। मैले प्राविधिकहरूले भेटेर भने उहाँहरूले काम गर्नुभएको छ, जति काम गरेको छ त्यतिको निकासा दिने। 1 लाख थियो, 1 लाखको काम गरेको छैन भने अब जति काम गर्नु त्यतिको निकासा गरिदिउँ, उनीहरूको पनि खर्च भएको छ नि त। हिजो यहाँ सातु चामल लिएर खुवाएका छन् होइन, त्यसले हिसाब गर्दा खाजापानी खर्च भएको छ। त्यसले गर्दाखेरि अब जति चाहिँ नि इस्टिमेट छ त्यति बराबरको निकासा गरिदिउँ भनेर प्राविधिकले कुरा गर्दाखेरि प्राविधिकहरूले होइन त्यो मुद्दासँग जोडिन्छ अरे, त्यसैले गर्दाखेरि हामी नसक्ने भयौँ भनेर उनीहरूले भनेपछि त्यो 1 लाख टोटली फ्रिज भयो। पालिका प्राविधिकले हेर्नै मान्नु भएन। यहाँ अब फाइनल सिमिङलाई त हेर्नु पऱ्यो नि त, आउनु पऱ्यो, नापजाँच गर्नु पऱ्यो।
प्राविधिकहरू मानेनन्।
प्राविधिकहरू मान्नु भएन, मैले आग्रह गरेँ। त्यसो गरेपछि अब त्यही के होला भन्ने कुरा भयो।
त्यसो भए अबको अवस्थामा, अब पछिको यो यस्तो अवस्थामा चाहिँ अब कुन खालको तपाईँलाई प्रस्ताव आइरहेको छ यो क्षेत्रका किराँत धर्मावलम्बीहरूको तर्फबाट यहाँनिर प्रतिमा स्थापना गर्नका लागि तपाईँको वडाबाट कस्तो खालको सहयोग जुट्न सक्छ?
अब महागुरु फाल्गुनन्दको जन्म जयन्ती र यहाँ महागुरु फाल्गुनन्दको शालिग राख्ने कुरामा चाहिँ अहिलेको वर्तमान गुरु समेतको आज्ञाले यो ठाउँ चाहिँ उपयुक्त ठाउँ छ। हाम्रो त अब जुन डाँडा देख्यो त्यसैमा राख्ने भन्ने हुँदैन नि त होइन।
यसमा पनि यो भूमिमा पनि केही कुराहरू छन्। यहाँ ऐतिहासिक कुराहरू त यहाँ धेरै छन् बुझ्ने। यहाँ परिवार जोडी भएको कुरा, हिजो यहाँ खन्दै गरेर सिक्का भेटेका कुरा, ऐतिहासिक तथ्यहरू छ। यहाँ हाम्रो वर्तमान गुरु चाहिँ यहाँनिर त्यो एक रात तपस्वी बसेर सूर्योदय हेर्नुभएको यहाँ रुख छ, हामीसँग प्रमाणहरू छ नि त। त्यसैले त्यही आधारमा यहाँ केही न केही छ भनेर नै हाम्रो किराँतहरूले अगाडि बढे मेरो हेराइमा। किनभने मलाई मेरो बुवा आमा यहाँ हिजो पूजाआजामा म सानो हुँदाखेरि ढोल झम्टासँग आउँदाखेरि त्यहाँ केही न केही छ भन्ने त पहिले फिलिङ भएको थियो नि त। आज उहाँहरूले फिलिङ छ त्यो कुरा, त्यसैले उहाँ यहाँसम्म आउनु भएको छ। तर यति आउँदै गर्दाखेरि यहाँ केही शक्ति छ, त्यसैले शक्ति भएको कारणले गर्दाखेरि, गुरु आज्ञा भएको कारणले गर्दा यहाँ धर्मावलम्बीहरू अगाडि बढ्नु भएको छ। र म के मात्र भन्न चाहन्छु भने अहिलेको स्थानीय सरकार, सङ्घ प्रदेश लगायत यहाँका समुदाय, यो क्षेत्रसँग जोडिएका समुदायहरू र योसँग जोडिएका हाम्रा किराँत धर्मावलम्बीका समितिका साथीहरू सबै एक ठाउँमा बसेर यो ठाउँमा चाहिँ अपेक्षा अनुसार गरिएको मूर्ति स्थापना होस् भन्ने नै म चाहन्छु। र उहाँहरूले कल्पना गरेको मैले देखेको दुईवटा, यहाँ मागुरुको शालिग राख्ने, अलि मुनतिर अस्ति सफा गरेको ठाउँमा चाहिँ युमा माङ्मी मन्दिर बनाउने होइन, यो दुईवटा लक्ष्य, मुनतिर बेहुली ढुङ्गा छ। र अर्को हिसाबले हेर्ने भने मिक्लाजुङ गाउँपालिकाका यी डाँडाकाँडाहरू अत्यन्तै सुन्दर छन्। सुन्दरमध्ये पनि यो चाहिँ धार्मिक आस्थाको धरोहरको केन्द्रको रूपमा पनि अहिले परिचित भएको छ, हिजोदेखि नै परिचित भएको छ। गौतम बुद्धको मूर्ति राख्ने भन्ने त हिजो अस्ति पालिकाले निर्णय गरेको हो त्यो त होइन। यहाँ त मागुरु शालिग राख्न त पहिल्यैदेखि नै यहाँ कुरा आएको, तर त्यतिखेर सामर्थ्य थिएन, पैसा थिएन, जनशक्ति थिएन, त्यसले गर्दाखेरि त पेन्डिङमा बस्यो। अब पहिल्यैदेखि भए त पहिले यहाँ बनिसक्थ्यो नि, लब्रेकुटी जस्तो बन्थ्यो, अरू ठाउँमा शालिग राखे जस्तो अस्ति बनिसक्थ्यो नि। यहाँ
तपाईँहरूकै कार्यकालमा यो थाम डाँडामा शालिग बन्छ होइन?
बन्नुपर्छ हो।
हामी आशा गर्छौँ।
अब तर अब यस्तो छ, अब सुमनजी बोल्दै गर्दा पनि हाम्रो कार्यकाल अब एक वर्ष मात्रै छ होइन, 4 वर्ष त बितिसक्यो भन्दा यो आर्थिक वर्ष 4 वर्ष बित्छ, अब एक वर्ष हो, अर्को वर्षदेखि त अर्को चुनाव सुरु हुन्छ होइन, संविधानले व्यवस्था गरेअनुसार। अब हाम्रो गाउँपालिका अध्यक्ष भनेको पालिकाको प्रमुख हो होइन। त्यसले गर्दा म पालिका अध्यक्षज्यूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ मार्फत मैले अध्यक्षज्यूलाई पहिले पनि मौखिक कुरा पनि राखेको छु। आज यो सन्दर्भमा जोड्दाखेरि अध्यक्षज्यू लगायत कार्यपालिका सदस्य सबैजना साथीहरूलाई यो आस्थाको धरोहरको केन्द्रको रूपमा यो ठाउँलाई चाहिँ हिजोदेखि नै मागुरुको शालिग राख्ने इच्छा राख्ने हाम्रा धर्मावलम्बीको अपेक्षालाई, आशालाई नमारौँ। र यदि प्रदेश र सङ्घले सहयोग गर्छ, पालिकाले लगानी सहयोग बन्छ भने सबैजना मिलेर मागुरु शालिगमा राखौँ। त्यसो गर्दाखेरि सबै धर्मावलम्बीहरूको मन चित्त बुझ्छ भन्ने नै मलाई लागेको छ। त्यो अनुसार नै हाम्रो पालिका अध्यक्षले आगामी दिनमा कदम चाल्नु हो भने सुनमा सुगन्ध मिल्छ जस्तो लाग्छ।
त्यसो भने त्यो कदम चाल्नको लागि तपाईँहरूको पनि भूमिका रहन्छ।
त्यसको लागि त सक्दो भूमिका मेरो लागि, मेरो तर्फबाट म अहिले पनि भन्छु, किनभने यहाँ मागुरु फाल्गुनन्दको शालिग राख्ने भने गत साल उहाँ समितिले आयोजना गर्नुभयो, पालिकाको सबै साथीहरूले बोलाउनु भयो, अध्यक्ष उपाध्यक्ष लगायत सबै सरकार साथीहरूले बोलाउनु भयो, अध्यक्ष र उपाध्यक्ष आउनु भएन उद्घाटन समयमा, 4 नम्बर अध्यक्ष पनि आउनु भएन, 3 नम्बरको अध्यक्ष पनि आउनु भएन, नजिकै है यहाँ, फेरि हाम्रो यो सङ्गम स्थल हो, यो त बोर्डर हो, यो तिनचुला हो।
किन होला त्यो?
अब आउनु भएन, के कारणले आउनु भएन। अनि पछि हामीलाई अलिक मलाई चाहिँ शङ्का लागेको, अस्ति अध्यक्ष नआएको कारण त रोक्नुको कारणको लागि पो नआएको हो कि भन्ने जस्तो पनि लाग्यो क्या, किनभने यहाँ उहाँले चाहिँ हुँदैन भन्नुभयो नि त, त्यो थियो र पनि रोक्नु त्यस्तो कुरा गर्नुभयो कि जस्तो मलाई होइन, त्यस्तो होइन होला, कहाँ व्यस्त हुनुभयो होला। उपाध्यक्षज्यू त लिम्बामा छु भन्नु त्यो दिन मैले फोन गरेँ, अनि भरे अब कोही वडा अध्यक्ष प्रतिनिधि नभएपछि म एक्लै भएँ। अनि यहाँका हाम्रा समितिका साथीहरूले ल अझै भए पनि तपाईँ प्रतिनिधि हो, तपाईँ मात्रै हुनुहुन्छ, अब आयोजना गरिहाल्यो, अब दोस्रोचोटि आयोजना गर्न नमिल्ने भयो, त्यसैले गर्दाखेरि तपाईँकै बाहुलीबाट यहाँ चाहिँ मागुरु फाल्गुनको शालिग राख्ने गरी उद्घाटन गरौँ भने उहाँले आग्रह गर्नुभयो र मैले रिबन सिबन काटेर यहाँ शिलालेख यहीँ छ, यो ढुङ्गा हो हामीले सुरुवात गरेको, यहीँ हो शिलान्यास, यहीँ छ होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ पालिका लगायतका सबै साथीहरूले बुझिदिनुपर्छ भन्ने मेरो।
डिपिआरमा नपरेको यो थाम डाँडा होइन र गाउँपालिकाको गौरवको आयोजनामा जोडिएको बुद्ध पार्क।
हजुर होइन, मन मिल्यो भने जे पनि हुन्छ, मन मिल्यो भने पहाड पनि फोड्न सकिन्छ अरे क्या, त्यस्तो पावरफुल शक्ति हुन्छ।
अझै सुमनजी, के मलाई त के लाग्छ भने विश्वको इतिहास हेऱ्यो भने धार्मिक शक्ति र आस्था यस्तो दर हुन्छ नि, त्यो महासागर आउँदा पनि कहिले कहिले नउछाल्ने शक्ति हुन्छ क्या। त्यसले गर्दा धार्मिक शक्ति भनेको शक्ति नै हो र हामी सबै धर्मप्रति आस्था भएको नेपाली जनता सबै जात जाति धर्म संस्कृति संस्कारलाई जगेर्ना गर्नुपर्छ, हुर्काउनुपर्छ र उनीहरूको आस्थाको केन्द्रले मेट्नु दिनु हुँदैन भन्ने मेरो सवाल हो। र हामी यो विषयमा मिल्यौँ भने समुदाय निर्माण यो युवा माङहिम र शालिग निर्माण समिति, यहाँका सामुदायिक वन लगायतका सरोकारवर्ग, स्थानीय सरकार सबै मिल्यौँ भने यो त्यस्तो ठुलो कार्यक्रम होइन, यो सकिने कार्यक्रम हो, एकै वर्ष सकिन्छ। शालिग
सायदै साम्प्रदायिक हुन्छ भनेर यो योजनाहरू रोकिएका पनि त हुन सक्छन् नि त।
होइन, साम्प्रदायिक दङ्गा त उत्पन्न गर्नु दिनु भएन, त्यो त पालिका आफै नाश हुने हो नि त। पालिकाले कुनै पनि जात जाति समुदाय र उनीहरूको आस्था, भाषा, लिपि, धर्म, संस्कृति, संस्कारलाई चाहिँ छोप्नु, त्यसलाई चाहिँ नियोजित ढङ्गले चाहिँ उनीहरूको चाहिँ विरोध गर्नु त्यो त राम्रो पक्ष हुँदैन। किनभने संविधानले बक्कैदा सबै जात जातिको वेशभूषादेखि लिएर सबै धर्म संस्कृति संस्कारलाई जगेर्ना गर्नुपर्छ भनेर लेखेकै छ र तिमीहरूले योजना बनाउँदै गर्दा पनि ती सबै क्षेत्रलाई समेट्नु भनेकै छ, होइन? त्यसले गर्दाखेरि यसलाई विवादभन्दा पनि विवादरहित वातावरणमा छिटोभन्दा छिटो गाउँपालिका, स्थानीय सरकार सबै मिलेर महागुरु फाल्गुनन्दको शालिग राख्ने मेरो प्रबल इच्छा छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोताहरू? हामीलाई यतिखेर यस च्यानलबाट, माङसेबुङ टिभीबाट देश विदेशका किराँत धर्मावलम्बीहरूले हामीलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर,
छुटेका कुरा छन् भने जोडिदिनुहोस्।
अब प्रथम त छिमेकी गाउँपालिका माङसेबुङबाट सुमनजी तपाईँ मिग्लाजुङसम्म आएर चाहिँ तपाईँको माङसेबुङ टिभीको च्यानल मार्फत यस क्षेत्रको धार्मिक क्षेत्रको बारेमा दुई शब्द आफ्नो मनमा लागेको कुरा पोखाउने मौका दिनुभएको छ, जसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लागेको छ के भने, र म के भन्न चाहन्छु भने, मैले अघि पनि जोडेँ, यो ठाउँ एउटा पवित्र स्थलको रूपमा परिचित भइसकेको ठाउँ हो थाम डाँडा। त्यसैले गर्दाखेरि महागुरु शालिग राख्नुपर्छ भनेर समिति पनि बनेको छ, सेवा पूजा हुँदै आएको छ। र यसको लागि अहिले यस क्षेत्रका किराँत धर्मावलम्बी लगायतका अन्य धर्मावलम्बी साथीहरूले पनि बनाउनुपर्छ भनेर सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दा यो एउटा कुटनीतिक वातावरणलाई यसलाई मध्यस्थता कायम गरेर सबैजना मिलेर यसमा शालिग बनाउनुपर्छ भन्ने अठोट हो। अर्को कुरा, अहिले यो प्रत्यक्ष प्रसारणमा सुनिरहनु हुने देश विदेशमा रहनुहुने सम्पूर्ण किराँत धर्मावलम्बी आस्थावान साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी नेपाल त 4 जात 36 वर्णको फुलबारी हो। यो सबै धर्म संस्कृति संस्कार भाषा लिपिले हुर्किएको समाज हो। र एउटा भनाइ छ नि, आफ्नो धर्म संस्कृति संस्कार बुझेनौँ भने, यसलाई मास्यौँ भने, यसलाई हेप्यौँ भने हामी आफै पहिचान बेगरको मान्छे भइन्छ भन्ने छ। अहिले गुरुले पनि त्यसरी प्रत्येक आशीर्वाद दिनुहुन्छ, उपदेश दिनुहुन्छ। त्यसैले गर्दा यस क्षेत्रलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र जताबाट पनि यो बन्नुपर्छ सबैको सहयोगमा। र पछिका दिनमा एउटा ऐतिहासिक धार्मिक स्थलको रूपमा यो परिचित हुनुपर्छ। जतिखेर यो बुद्ध पार्कमा आउने बुद्धलाई हेरेर यहाँ महागुरु शालिगले हेर्नु छन्, महागुरु शालिग हेरेर आएर बेलु ढुङ्गा हेर्नु छन्, बेलु ढुङ्गा हेरेर माथि छालो सुकुवा हेर्छन्। यस्ता अनेकौँ गन्तव्य पर्यटकीय क्षेत्र छन् यहाँ, जसले गर्दाखेरि भोलि गएर यहाँ समुदायको रोजीरोटीकोसँग पनि प्रत्यक्ष प्रभाव पर्छ। आनासुकी देख्ने ठाउँ हुन्छ, फुल फलेदो बेच्ने ठाउँ हुन्छ, प्रसादहरू बेच्ने ठाउँ हुन्छ। त्यतै लगानी गर्ने वातावरण पनि सबैजना मिलेर गर्नुपर्छ भन्ने नै मलाई लाग्छ।
हस् त, धन्यवाद समय दिनुभयो अध्यक्षज्यू।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँको माङसेबुङ टिम लगायत माङसेबुङ गाउँपालिका र माङसेबुङ रेडियोको टिमलाई पनि मेरो तर्फबाट र मिग्लाजुङ गाउँपालिका वडा नम्बर 2 को तर्फबाट, सिङ्गो मिग्लाजुङ गाउँपालिकाको तर्फबाट र यस महागुरु शालिग निर्माण समिति लगायत युवा माङमिङ निर्माण समितिको तर्फबाट म सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तोष शेर्मा हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गरिसकेका। अहिले हामी यो मिक्लाजुङ गाउँपालिकाको अत्यन्तै धार्मिक सांस्कृतिक रूपमा स्थापित भएको थाम डाँडामा आइसकेका छौँ। आज हामी यस क्षेत्रमा महागुरु फाल्गुनन्द प्रतिमा निर्माण गर्नका लागि विभिन्न तह र तब्कामा रहनुभएका समितिहरूसँग पनि कुराकानी जोड्नेछौँ। मिक्लाजुङ गाउँपालिकाको गौरवको योजनामा जोडिएको एउटा बुद्ध पार्क निर्माण हुँदै गर्दा यो क्षेत्र ऐतिहासिक क्षेत्र पछिल्लो समयमा स्थानीय तह अन्तर्गत गाउँपालिकाले छुट्याएको हो कि भन्ने किराँत धर्मावलम्बीहरूको जनगुनासो आएको छ। यिनै जनगुनासो अनुसार आजको यो कार्यक्रममा अब भने म महागुरु फाल्गुनन्द निर्माण प्रतिमा निर्माण समितिका एकजना पदाधिकारीसँग कुराकानी गर्छु। पछिल्लो समयमा विवादमा परिरहेको यो थाम डाँडा बेहुलीढुङ्गामा किराँत धर्मावलम्बीहरूले पहिलेदेखि नै स्थानीय तह मात्रै होइन, पहिलेदेखि नै सेवा पूजा गर्दै आएको स्थलमा चाहिँ स्थानीय तह गाउँपालिकाले चाहिँ ओझेलमा पारेको भन्ने एक पक्षको कुराहरू आइरहेको छ। तर मैले यस अगाडि माङ्सेबुङ टिभी र यस कार्यक्रम अन्तर्गत मिग्लाजुङ गाउँपालिका अध्यक्षको भोइस पनि लिइसकेको छु। उहाँले हाम्रो कार्यकालमा फाल्गुनन्दको शालिग बन्छ भन्नुभएको छ। के छ तपाईँ यो निर्माण समितिको अध्यक्ष, पछिल्लो समयमा के भएको हो यो खासमा बताइदिनुहोस् न।
यो खै हामीले त सुरुदेखि आफ्नै यो गुरुदेवले लगभग 64मा नै हामीलाई यो निर्देश गर्नुभयो, यो ठाउँमा एउटा बेहुली ढुङ्गाको नाममा मन्दिर बनिनुपर्छ भन्नुभयो। त्यसपछि हाम्रो समितिहरू अग्रज बुवाहरू होइन, उहाँहरू लागि पर्नुभयो, तर यहाँ सक्सेस हुन सकेन, किनभने उहाँहरूले समय दिनु सक्नु भएन। त्यसपछि हामी लगातार सेवा पूजा गर्दै यहाँसम्म आयौँ। अहिले यहाँनिर पालिकासँग पनि हामीले धेरै अनुरोधहरू गऱ्यौँ, धेरै चिठी पत्रबाट उहाँलाई केही यो ठाउँको सबै कुरा यहाँका जात जाति धर्म सबैलाई सम्बोधन हुनुपर्छ भनेर हामीले कुरा राख्यौँ। तर उहाँले यो व्यवस्था गर्नुभएको हो कि के हो, अचम्म लाग्छ यो त।
होइन, अध्यक्षज्यूले त भन्नुभयो त्यो वनको एरिया पर्छ, रुख लड्छ, वनले मुद्दा हाल्छ, अनि त्यसो भएको कारणले गत वर्ष छुटेको रकम पनि कार्यान्वयन गर्नका लागि मैले नै रोकेको हो भन्नुभएको छ।
हजुर हजुर,
वनसँग समन्वय भएन तपाईँहरूको?
वनसँगदेखि लिएर अहिले यहाँको समाधि स्थलका सम्पूर्ण समाधि स्थलका आफन्तहरूसँग हामीले समन्वय गरेका छौँ, सरसल्लाह गरेका छौँ होइन। उहाँहरूको सकारात्मक छ, यो ठाउँ धार्मिक स्थलै हो, धार्मिक स्थल रहनुपर्छ, एउटा धार्मिक पर्यटकीय स्थल बनाउनु पर्छ भन्ने उहाँहरूसँगको हाम्रो सबैको सहकार्य छ।
त्यसरी वनले चाहिँ गर्नु, रुख चाहिँ नलडाउनु भन्ने के के छ?
वनले अहिलेसम्म अब यो माथि पुग्नुपर्छ, माथिबाट आदेश आएपछि गरौँला अथवा गर्दै गर्दा पनि सरसफाइ त गर्दै गर्दा पनि हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। तर पालिकाले उहाँले खालि पक्कली के जाति, अब यो हामीलाई त्यति राम्रो पनि थाहा छैन, मुद्दा पर्नुहुन्छ भन्नुहुन्छ, कुन आधारले कसरी पर्छौँ त्यो हामीलाई थाहा छैन। हामी वनसँगै सहकार्य गरिरहेछौँ। यहाँका समाधि स्थलका सम्पूर्ण अब आफन्तहरूसँग बसेर सरसल्लाह गरिरहेछौँ। उहाँहरूले पनि यो ठाउँ चाहिँ एउटा महागुरुको शालिग रहनुपर्छ, मन्दिर रहनुपर्छ, यो धार्मिक स्थलै रहनुपर्छ भन्ने उहाँहरूको पनि मान्यता छ। उहाँहरूले पनि यही सल्लाह दिइराख्नु भएको छ।
त्यसो भए अब तपाईँहरूले जसरी भए पनि महागुरु फाल्गुनन्दको प्रतिमा राखेरै छाड्ने हो, के छ त्यसको?
यो एउटा थाम डाँडा अत्यन्तै ऐतिहासिक, यहाँको आध्यात्मिक दर्शन अथवा आध्यात्मिक विचारले पनि एकदमै यो सुरक्षित पवित्र ठाउँ भएकोले हाम्रो चाहिँ किराँत धर्मावलम्बी मात्र नभएर यहाँका सम्पूर्ण जस्तै जसमुनि पन्थ लगायत यहाँ ज्योतिनन्द पन्थ पन्थी सबै हामी सबैको साझा विचारले चाहिँ यहाँ धार्मिक स्थलमा चाहिँ अब महागुरु सोह्रौँ राष्ट्र विभूति पनि रहनुपर्छ भन्नेमा हामी सबै सहमत छौँ। जसरी बनाउनु पर्छ भन्ने नै हाम्रो मान्यता हो।
त्यसो भने तपाईँहरू लाग्नु भएको छ, अब सफल गर्नुहुन्छ।
सफल गर्नै पर्छ भनेर हामीले स्थानीय सरकारलाई पनि अनुरोध गरेका हौँ। तर सरकार
तपाईँहरू कहाँसम्म पुग्नु भएको छ? प्रदेश सरकारले पनि कुन खालको आश्वासनहरू दिनुभएको छ? प्रदेशमा पुग्नु भएको छ कि छैन निर्माण समितिहरू चाहिँ?
हामी अहिलेसम्म स्थानीय सरकारकै सेरोफेरोमा रहेर स्थानीय प्रमुख र न्यायिक समितिसम्म चाहिँ पुगेका छौँ।
तर त्यहाँबाट चाहिँ अहिलेसम्म हामीलाई त्यस्तो खालको कुनै पनि निर्णय नआएको र खालि हुनसक्छ भन्ने सम्भावना भएकोले हामीले त अलिक शङ्का उपशङ्काहरू जन्मेर उहाँहरूले भनेको पनि हुनसक्छ पनि सक्दैन पनि जस्तो लाग्छ। त्यही भएर हामी निरन्तर लागि पर्छौँ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हाम्रो रेडियो टिम नै होइन, केही दिन अगाडि मिक्लाजुङ गाउँपालिकाको अध्यक्षज्यूसँग यो विषयमा छलफल गरेका थियौँ।
हजुर हजुर हजुर।
मेरै कार्यकालमा थामडाँडामा महागुरु फाल्गुनन्दको शालिग बन्छ भन्नुभएको छ। विश्वास लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, उहाँले केही समय अगाडि त यो ठाउँमा त अब हुनै सक्दैन भन्दै हुनुहुन्थ्यो होइन। यहाँनिर भ्यू टावरको परिकल्पना गर्नुभयो, शिवजी महादेवको परिकल्पना गर्नुभयो। अहिले आएर चाहिँ अब यहाँ महागुरुको शालिग बन्छ भन्नुहुन्छ र लागि पर्नुहुन्छ भने हामी सम्पूर्ण मिक्लाजुङ गाउँपालिकावासी नै उहाँलाई सुसम्मानका साथ उहाँलाई अब माल्यार्पण गर्ने, उहाँलाई सलाम गर्ने हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको त्यसरी गर्नुहुन्छ भने त उहाँलाई स्वागत योग्य छ, स्वागत गर्छौँ।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब अन्य निर्माण समितिका केही व्यक्तिहरूसँग पनि म कुराकानी। महागुरु फाल्गुनन्द प्रतिमा निर्माण समितिका सचिव देवेन्द्र आङदेमेसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
के छ यो त एउटा विवादै विवाद, यो पनि पछिल्लो समयमा आदिवासी जनजातिहरूको बाहुल्यता भएको यो गाउँपालिका, धार्मिक सांस्कृतिक रूपमा जोडिएको यो गाउँपालिका, महागुरु फाल्गुनन्द लिङ्देनज्यूले आफ्नो कर्मभूमि बनाउनु भएको गाउँपालिका, त्यति मात्र होइन, यो गाउँपालिका पछिल्लो समयमा किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सेङज्यूको पनि कर्मथलो भएको गाउँपालिका होइन।
हजुर हजुर
यहाँ गुरु आत्मानन्द लिङ्देनज्यूले पनि लामो समयसम्म यहाँ आफूले काम गर्नुभएको, अर्थात् कर्मको रूपमा काम गर्नुभएको ठाउँ, हिँड्नुभएको ठाउँ।
हजुर
अब यही गाउँपालिकामा एउटा आदिवासीले गाउँपालिकाको अध्यक्ष हुनुभएको छ।
हजुर।
फाल्गुनन्दको प्रतिमा बनाउँदाखेरि के अप्ठ्यारो भयो होला?
सर्वप्रथम त म के भन्न चाहन्छु भने यो ब्रह्माण्ड, यो धरती सुरुवात नै एउटा लिम्बुवानी अस्तित्व बोकेको लाखौँ डाँडाहरूमध्ये यो बेहुलीढुङ्गा थाम डाँडा एक हो। यो आदिवासी जनजातिहरूको अस्तित्व बोकेको छ। तमाम सम्पूर्ण भक्त धर्मावलम्बीहरूको चाहना महागुरु शालिग निर्माण गर्ने हो। मभन्दा अग्रज वडा अध्यक्षज्यू सन्तोष शेर्पा, निर्माण समितिको शालिग निर्माण समितिको अध्यक्ष नारायण शेर्माज्यूहरूले सम्पूर्ण कुरा भनिसक्नुभयो। त्यसैले यो क्षेत्र अत्यन्तै धार्मिक स्थलको रूपमा रहेको छ, पवित्र भूमिको रूपमा मान्दै आएका छौँ। युगौँ युगान्तरदेखि यहाँ हाम्रा पुर्खाहरू यो क्षेत्रमा केही शक्ति भएको अनुमान र महात्माहरू आउने जाने गर्छन्। समय कालखण्डमा महागुरु यहाँ आउनुभई तपोभूमिको रूपमा चित्राङ्कन गरेर जानुभएको, यो ठाउँले चिनाएर जानुभएको सर्वविदितै छ। र वर्तमानकालीन अवस्थामा मैगम अङ्सीमाङ आत्मानन्द सेङ गुरु लगभग 2031 साल या 32 सालतिर यहाँ आउनुभई सवार गर्नुभई बस्नुभएको, तपोभूमिको रूपमा बस्नुभएको ठाउँहरू हामी तपाईँहरूलाई चिनाउन सक्छौँ, त्यो थलोहरू देखाउन सक्छौँ।
ठिकै छ, त्यो ऐतिहासिकता छ।
त्यो छ।
अब यो बिचमा भएको कुरा हाम्रो अब धेरै समय छैन।
र म जोड्न चाहन्छु यो विषयमा चाहिँ सबै क्षेत्रबाट यहाँ महागुरुको शालिग निर्माण हुनुपर्छ। अब सबै क्षेत्रबाट सहमतिका साथ अगाडि बढिरहेको अवस्था छ। तर यो क्षेत्रमा हाम्रो स्थानीय सरकार संवाहकज्यूबाट केही कुराहरू, केही अभिव्यक्तिहरू आइरहन्छ, आइरहेको छ, हामीलाई थाहा छ। प्रत्यक्ष रूपमा पनि उहाँले हामीलाई कुरो राख्नु भएको छ। यो क्षेत्र यहाँलाई भन्नुभएको रहेछ, त्यो कुरो पनि जानकारी भयो, मिडियामा उहाँले भन्नुभएको छ। यो क्षेत्रमा मेरो कार्यकालभित्रै महागुरु शालिग निर्माण गर्नेमा म समर्थन छु या म बनाउँछु भन्नुभयो। कुन अर्थमा त्यो भन्नुभयो? अघि नै हाम्रो निर्माण समिति अध्यक्षज्यूले भन्नुभएको छ, उहाँले बाहिरी आँखाले देखिन्छ जति पनि प्राकृतिक दृश्यहरू, त्यो भित्री आँखाले पनि हेर्नुपर्छ। र यो क्षेत्रमा भित्री आँखाले हेर्नु हो भने एकातिर गौतम बुद्धको मूर्ति शालिग भइरहेको अवस्था छ भने अर्कोतर्फ अर्को डाँडामा महागुरुको शालिग निर्माण गर्न त्यतिकै समय दिनुपर्ने हो नि, तर उहाँ चुक्नु भएको त छैन। त यतिकासम्म चाहिँ 80% भक्तजनहरूले यो डाँडामा आवाजहरू गुन्जाउँदै गर्दा कामहरू अगाडि बढाइरहेको अवस्थामा किन पक्कलीको कुरो गर्नु त? यहाँ रह्यो नि त कुरो। पक्कलीको कुरो गर्नु भनेको हो, हामीलाई थाहा छैन पक्कली के हो, पक्कलीको नामको पुरा अर्थ के हो, यो रह्यो नि त। हामीलाई शङ्का छ। अघि नै वडा अध्यक्षज्यूले भनिसक्नुभयो नि त, त्यो काम भइरहँदाखेरि एउटा निर्दोष व्यक्तिलाई श्रमदान दिनलाई धार्मिक क्षेत्रमा चाहिँ योगदानको लागि श्रमदान दिनलाई आउनुभएको निर्दोष व्यक्तिलाई कसले पक्रायो त? वनले यदि पक्रायो भने वनसँग त सहमति सहकार्य कागजातहरू त हामीले भेट्दै थियौँ नि त, त्यहाँ कसले पक्रेको? त्यो त स्थानीय सरकार संभागज्यूले जान्नुपर्छ। त्यो भावी दिनहरूमा फेरि पुनश्च यो काण्डहरू त दोहोरिँदैन, हामीलाई शङ्का छ। सत म धेरै कुरो गर्न चाहन्न। सत यो क्षेत्रमा उहाँले भित्री आँखाले हेर्नु पर्दछ, महात्माहरूलाई चिन्नु पर्दछ। आफ्नो भन्छन् उक्ति छ, एउटा सिक्काको दुई पाटा राजनीति गर्नुपर्छ। उहाँले गर्दै हुनुहुन्छ कि छैन? उहाँको कार्यकाल त अब हामीलाई लाग्छ हामीले यसरी नै बोल्नुपर्छ, धेरै त छैन, तर हाम्रो यो धार्मिक क्षेत्रको कामहरू रोकिँदैन। 5 वर्ष कार्यकाल हुँदैन, यसको निरन्तरता हो। त्यतिखेर उहाँले अनुहार कहाँ झुक्नुहुने हो? अब त्यो रह्यो एउटा कुरो, उहाँले सम्झिनुपर्छ। यो उहाँलाई मेरो यही नै भनाइ हो।
भने अब यो क्षेत्रमा तपाईँहरू महागुरु फाल्गुनन्दको प्रतिमा नराखी नछोड्ने?
हामी कसरी छोड्छौँ? यो हामीले छोड्छौँ, अरूले छोड्दैन नि त। लाखौँ राष्ट्र तथा अन्तर्राष्ट्र किराँत धर्म भक्तजनहरू, किराँत धर्म मान्ने, किराँत धर्मको महिमामा बुझ्नेहरू चुप लाग्छन्। म एकजना चुप लागेर के भयो? तर लाख
तपाईँहरू यो बिचमा अध्यक्षज्यूसँग समन्वय गर्नुभएको छ, यो गाउँपालिकाको अध्यक्ष
हामीले चुकाएका छैनौँ, गरिरहेका छौँ। तर उहाँको अभिव्यक्ति हामीमा सहज छैन।
के भन्नुहुन्छ उहाँहरू?
त्यो हामीले यहाँसम्म तपाईँको मिडियामा हामी बोलिरहेछौँ। त्यो उहाँले त्यो जुन समयमा उहाँको अभिव्यक्तिलाई कुनै पनि मिडिया सम्बद्ध हामीले प्रचार गरेका छैनौँ, किनभने उहाँको अनुहार र मेरो अनुहार उस्तै छ मात्रै हो। हामी माया गर्छौँ। अर्को निर्वाचनमा पनि उहाँलाई यो क्षेत्रलाई सम्बोधन गरेर जानुभयो भने सायद त्यो ठाउँमा जिउँदाको के भन्छन्, जिउँदै रहन सक्नुहुन्छ, आउनुहुन्छ उहाँ। फेरि गाउँपालिकाको संवाहक हामी सलाम ठोक्न चाहन्छौँ, उहाँ संवाहकको रूपमा आउन सक्नुहुन्छ। तर यो तपोभूमिको रूपमा चाहिँ हामीले मान्दै आएको डाँडालाई सम्बोधन गरिनु पर्यो प्रष्ट रूपमा। यही नै हो, प्रष्ट रूपमा सम्पूर्ण राष्ट्र तथा यो बेलीढुङ्गा थाम डाँडादेखि लिएर राष्ट्र तथा अन्तर्राष्ट्रसम्म किराँत धर्मावलम्बीहरूको आत्मा आत्मामा भिज्नुपर्छ उहाँ, नत्र भने उहाँले काने खुसीको रूपमा कसिङ्गार बढारे जाएँ, कसिङ्गार जुन हामी बढार्छौँ त्यसरी चाहिँ हामी यो डाँडाबाट बढार्न उहाँले कुनै क्षमता नगर्दा हुन्छ जस्तो लाग्छ मलाई, कुनै नसोचे दिए जस्तो लाग्छ।
त्यसो भए अब समन्वय गरेर यो क्षेत्रमा महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति लिङ्देन फाल्गुनन्दको प्रतिमा राखेर अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू।
हामी बढ्दैछौँ।
ठिकै छ, छोटो यो समयमा तपाईँको केही छुटेका कुरा छन् भने राखिदिनुहोस् न।
अब हामी यही नै हो, यो क्षेत्रमा निरन्तरता छ। हामीलाई सम्पूर्ण धर्मावलम्बीहरूबाट सहयोग पाउनेछौँ, हामी आशा गर्दछौँ, प्रतीक्षा गर्छौँ यो समयले हामीलाई साथ दिन्छ। र महागुरुज्यूको जुन सन्देश छ, माङ निवारे माङ आबौँ, हाङ निवारे हाङ आबौँ, यम्ब निवारे यम्ब आबौँ, लायो निवारे आमेग्लो भनेको छ, त्यो उक्तिमा हामी काम गर्दैछौँ। जब हामीले पाप मन गऱ्यौँ सकिन्छौँ, तर हामी यम निवारे अघि बढ्दैछौँ, हाङ निवारे अगाडि बढ्दैछौँ। त्यसो भएको हुँदाखेरि हामी लायो निवा सक्ने मन हामी गरेर अगाडि बढेका होइनौँ। संसार फैलाउनलाई यो हाम्रो सम्पूर्ण धर्मावलम्बीहरू यो भूमिमा सहयोग गर्ने सहयोगदाता, हरेक आर्थिक सहयोग गर्ने आर्थिक दाता, राष्ट्र तथा अन्तर्राष्ट्रबाट चाहिँ यो हाम्रो महागुरु शालिग निर्माण हुँदैछ, युमा मेखिमलुङ माङहिम निर्माण हुँदैछ। यो सम्बन्धमा चाहिँ सहयोगको अपेक्षा गर्दै म सम्पूर्ण बाँकी हाम्रा प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूको साथसाथमा हृदय हृदयमा उहाँहरूले आजैदेखि सहयोग गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो फाल्गुनन्द प्रतिमा निर्माण समितिका सचिव देवेन्द्र आङदेम्बे हुनुहुन्थ्यो।
हजुर।
उहाँले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि यो क्षेत्र पछिल्लो समयमा दुई खेमामा विभाजित भएको छ। पछिल्लो समयमा मिक्लाजुङ गाउँपालिकामा फाल्गुनन्द प्रतिमा राख्ने नराख्ने र यो थामडाँडा रोज्ने या नरोज्ने भन्ने पक्षमा गइरहेको छ। पछिल्लो समयमा मिक्लाजुङले गौरवको योजनाको रूपमा स्थापना भइरहेको बुद्ध पार्क पनि स्वभावैले गाउँपालिकाको एउटा राम्रो र एकदमै सोच्नुपर्ने खालकै एउटा कार्यक्रम ल्याउनु भएको छ। पक्कै पनि मिक्लाजुङ गाउँपालिकाले यो कुरा सोच्नेछ र हाम्रो यो कार्यक्रम अन्तर्गत हामी सम्पूर्ण श्रोताहरूलाई जानकारी गराउँ। आजको यो कार्यक्रम मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 को थामडाँडाको ऐतिहासिक स्थलमा आइसकेका हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यतिखेर कार्यक्रम माङ्सेबुङ सेरोफेरोको यो श्रृङ्खला अन्तर्गत मिक्लाजुङ गाउँपालिकाको पछिल्लो समयमा भइरहेको महागुरु फाल्गुनन्द प्रतिमा राख्ने या नराख्ने र थामडाँडा हो होइन भन्ने कुराहरूको विवादको बारेमा यहाँ केही जानकारीहरू गराइरहेको छु। पछिल्लो समयमा मिक्लाजुङ गाउँपालिकाका अध्यक्षले पनि यो थामडाँडामा शालिग हुन्छ भनेर सकारात्मक सन्देश दिनुभएको छ। यस अगाडि नै कार्यक्रम सुनिसक्नु भएको छ। अबको क्रममा यो मिक्लाजुङ गाउँपालिका अन्तर्गत थामडाँडामा प्रतिमा निर्माण समितिका आर्थिक संयोजक अर्थात् कोषाध्यक्ष ठेनुमान साम्पाङ राई हुनुहुन्छ।
हजुर,
म उहाँसँग कुराकानी गर्छु। अब कसरी चाहिँ शालिग बनाउने? स्थानीय तहले पनि वार्ड नम्बर 2 अन्तर्गत यो वार्ड नम्बर 2ले छुट्याएको रकम युमा माङहिम बनाउनको लागि खार है भनेर स्थानीय तहको वार्ड नम्बर 2ले छुट्याएको पैसा पनि गाउँपालिकाले कार्यान्वयन गर्न दिएन। खन्नुभयो, अलिअलि खर्च भयो, कसरी गर्ने त अब?
हामी यसलाई आर्थिक हामी कसरी जुटाउन तयार भएका छौँ भने हामी विभिन्न धर्मावलम्बीहरू छौँ, लगायत विशेष गरेर किराँत धर्मावलम्बीहरू हामी अलिकति हाम्रो बाहुल्यता भएको ठाउँ र किराँत धर्मावलम्बीहरूले अगाडि बढाइरहेको यो कार्य स्थल एउटा मेखिमलुङ माङहिम भनेर गुरुदेवबाट नै एउटा नामाकरण भइसकेको छ र यहाँ हामी आर्थिक बजेट जुटाउँदैछौँ, भक्तजनबाट पनि हामी जुटाउँदैछौँ र विभिन्न राष्ट्र अन्तर्राष्ट्रबाट पनि हामी जुटाउनेछौँ।
त्यसो भए जुन मेखिमलुङ युमा माङहिम निर्माण गर्नका लागि स्थानीय तह अन्तर्गत वडा नम्बर 2ले बजेट विनियोजन गरेको पैसा कार्यान्वयन गर्न नदिएकोमा चाहिँ तपाईँलाई के छ, त्यसको के छ, तपाईँको आफ्नो विचार राख्नुहोस् न।
अब सायद मलाई लाग्छ राज्यहरूको आशमा हामी बाँच्न त्यति त छैनौँ, आशा छैन हामीलाई। राज्यले सायद मलाई लाग्छ यो ठाउँलाई सहयोग गर्छ भनेर। त्यसैले हामी धर्मावलम्बीहरूबाट पनि हामी यो कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ, किनभने हामी बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विभिन्न धर्मावलम्बीहरू छ। त्यसैले त्यति हामी कमजोरी छैनौँ।
पछिल्लो समय गाउँपालिका अध्यक्षको इन्टेन्सन र तपाईँ निर्माण समितिहरूको इन्टेन्सनमा चाहिँ के बिचमा कुरा बुझाबुझ नभएको हो कि के हो?
गाउँपालिका अध्यक्षज्यूलाई हामीले विभिन्न दस्तावेजहरू हामीले पेसेका थियौँ। ती कुराहरूलाई उहाँहरूले अलिकति वास्ता गर्नु भएन। उहाँहरूले बिचमा गएर पछि पहिलोपटक हामीले कुरा राख्दाखेरि, मौखिक कुरा राख्दाखेरि हामी पहिला वनबाट हामीले स्वीकृति ल्याइसक्छौँ, अनि त्यस पछाडि तपाईँ हामी सबैजना बसेर समन्वय गरेर हामी यो कार्यक्रम अगाडि बढाउँ भन्ने खालको उहाँले कुरा गर्नुभयो। बिचमा के भयो त्यो थाहा भएन हामीलाई।
र बिचमा एकैचोटि उहाँले के भन्नुभयो भने त्यो कार्यक्षेत्रमा त्यो गौरवको आयोजना यहाँ भइसकेको छ, डिपिआर भइसकेको छ र पनि हामीलाई यहाँ वन मुद्दा लागेको छ हामीलाई, त्यसैले तपाईँहरू पनि वन मुद्दा लाग्नुहुन्छ, त्यो कार्यक्षेत्रमा अगाडि नबढ्नुहोस् भनेर चाहिँ उहाँले यही अभिव्यक्ति दिनुभयो।
वनसँग समन्वय नगरी नै काम सुरु गर्नुभयो होला नि त त्यसो भने त?
हामीले यहाँ तपाईँको वन उपभोक्ता समिति लगायत छरछिमेकी र धार्मिकहरूसँग हामीले केही केही कुराहरू हामी राख्यौँ। राख्दाखेरि यो यति काम अगाडि बढाउँदा केही फरक पर्दैन भन्ने किसिमको आयो अभिव्यक्तिहरू। त्यसैले हामीले केही अगाडि कार्यक्रमहरू बढायौँ।
बढाएर तपाईँहरूले काम गर्नुभयो।
हामी काम गर्न थाल्यौँ।
त अब गरिरहने?
अब काम भन्ने कुरा अब एउटा व्यक्ति एउटा उसले रोक्दा रोकिन्न। यो काम भनेको समुद्र सुक्छ, यो काम सुक्दैन जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् त।
उहाँ हुनुहुन्थ्यो यस महागुरु फाल्गुनन्द प्रतिमा निर्माण समितिका आर्थिक संयोजक तथा कोषाध्यक्ष ठेनुमान साम्पाङसँग पनि हामी कुराकानी गरिसकेका छौँ र क्यामेरामा अगम बान्तवा राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै।